सर्वप्रथम त सबैमा नमस्ते and welcome back to my YouTube channel. So it's my third day after resign my company and actually like भनौँ न अब काम गरिरहेको बानी अनि काम एक्कासी काम नगर्दाखेरि चाहिँ भनौँ न अब खाने, बस्ने, सुत्ने, फिल्म हेर्ने, मुभी हेर्ने मात्रै गर्दाखेरि चाहिँ यो शरीरमा भनौँ न सबै कुराहरू फेरि अलिकति के अनफिट अनफिट भयो जस्तो लाग्यो। And the main problem is this part क्या, it's getting big day by day होइन। काम नभएपछि अब ब्यालेन्स नहुने अनि सबै कुराहरू भनौँ न म्यानेज हुन गाह्रो भएपछि चाहिँ अब the one thing and the solution is exercise है। So I have a plan to do some exercise. अब त्यस्तो भनौँ न हार्ड एक्सर्साइज चाहिँ होइन, जस्ट लिटल बिट भनौँ न आफ्नो आफूले आफूलाई ब्यालेन्स राख्नलाई, आफूले आफूलाई भनौँ न हल्का भयो भने अलिकति फिट राख्नलाई चाहिँ I have to do some exercise because exercise is the thing that भनौँ न remove your tension, remove your stress and remove your belly and everything. त्यसैले मैले नि सोचेँ कि लाइक आज चाहिँ हल्का भयो भने एक्सर्साइज गरेर तपाईँहरूलाई अब तेस्रो दिन मेरो आफ्टर रिजाइन पछिको रुममा है त। सो अब एक्सर्साइज गर्नु भनेपछि एउटा एक्सर्साइजवाला सङ होइन। हुन त मसँग त्यो डम्बल सम्बल यस्तो उचाल्ने यो त्यो त छैन होइन। अब यहाँ अब कसले ल्याउनु, हाम्रो केटाहरू गर्दा पनि गर्दैन। त्यही भएर साधारण एक्सर्साइज भयो भने अब चट्ट लगाएर गरेर आफूले आफूलाई फिट राख्नु हो क्या। जस्तो अब भनौँ न हार्ड एक्सर्साइज गऱ्यो नि, सिम्पल एक्सर्साइज गऱ्यो नि, आफूले आफूलाई चाहिँ फिट राख्नु पऱ्यो। अब काम नभएपछि त के गर्नु त नि होइन। काम भयो भने अब आफ्नो शरीरमा ब्यालेन्सिङ भइरहन्छ, खाएको पनि पच्छ। अब काम छैन, काम नभएपछि खायो, सुत्यो, मुभी हेऱ्यो, फुल अब मोबाइल हेऱ्यो, आँखा मात्रै दुख्ने होइन, ज्यान मात्रै दुख्या दुखै छ क्या। लाइक 3 दिन भयो सुतेको रुममा, यस्तो यो ब्याक पेनहरू यस्तो भइरहेछ। अब के गर्नु, आफूलाई थाहा छ नि त कतिको भइरहेछ, कतिको दुखिरहेछ, कतिको गाह्रो भएको छ भन्ने कुरो। अब अरूलाई त थाहा छैन, जसले भोगेको छ, जसलाई पीडा भएको छ, त्यसले बुझ्छ क्या। So do some exercise and make yourself healthy and make yourself happy. त्यही हो।
I have a dream, that's all I need. I'll make it happen with some work and belief.
So I have to do some push-up, but hope I will do it like 5 or 6 times. It's been a long time, होइन मैले पुसअप नहाने पनि धेरै भयो क्या। Okay, 1, 2, 3, 4, 5. That's enough. I don't have to do some more push-up because it's not good for my health. किनभने धेरै भयो क्या पुसअपहरू नगरेको, तपाईँको सेटअपहरू नगरेको। And when I'm back in Nepal, I have to start my exercise. अनि हुन त त्यस्तो खतरा ज्यान त छैन होइन, जे भयो नि अलिकति आफूले आफूलाई हेल्दी राख्नलाई चाहिँ जे होस् एक्सर्साइज चाहिँ गर्नुपर्छ है केटा हो है। त्यही भन्छु, अरू टिप्स त के दिउँ होइन। अब आफ्नै अब अल्छी छौँ, अब यहाँ आएर भनौँ कतार आएदेखि अहिलेसम्म एक्सर्साइज चाहिँ गर्न पाएको छैन मैले नि। सो त्यही हो, सबैलाई त्यही भन्छु होइन। Oh my gosh. Oh my goodness. I think 5 5 is enough, होइन? हुन त म नेपाल हुँदाखेरि पनि हल्का एक्सर्साइज त गरेर हुन्थेँ बिहान बिहान। मेरो घरबाट चाहिँ बाँसबारीबाट चाहिँ तपाईँको के अरे, बाँसबारीबाट चाहिँ तपाईँको ठ्याक्क शङ्ख पार्क त्यति टाढा पनि छैन क्या एक्सर्साइज गर्नको लागि। अनि स्पेसली मान्छेहरू सबै बिहान मर्निङ वाक चाहिँ शङ्ख पार्कमा नै जान्छ। अनि म पनि अब नेपाल गएर चाहिँ एक्सर्साइज सुरु चाहिँ गर्छु।
किनभने एक्सर्साइज त गर्नुपर्छ होइन, अलिकति ज्यानलाई अलिकति फुर्तिलो बनाउनलाई, अलिकति हेल्दी राख्नलाई। अब आज चाहिँ यसरी नै दिन जाला जस्तो होइन। अनि यो प्लान चाहिँ मलाई कसरी आयो भने अब एक्सर्साइज गर्नुपर्छ भनेर चाहिँ त्यही हो क्या। अब 3 दिन भयो रुममा बसेको बसै, अब खायो सुत्यो मुभी हेऱ्यो, अनि अब सुत्दा सुत्दा पनि ज्यानहरू यस्तो दुख्ने क्या अब। अनि अब के गर्ने त, अब लाइक अप्सन पनि छैन अरू ठाउँ जानलाई, अरू काम गरौँ भने पनि अब कसले दिने होइन यो एक्स्ट्रा टाइममा काम गर्नलाई। अब काम गऱ्यो भने त पैसा आउँछ, नआउने होइन। अब एक हप्ता 10 दिनको लागि त हो, के काम गर्नु भनेर, त्यही भएर गाह्रो छ हेर्नु है। अब हेरौँ अब कति दिनमा अब सेटलमेन्ट गर्छ होइन। आशा छ चाँडोभन्दा चाँडो गरोस्, चाँडोभन्दा चाँडो नेपाल गएर आफूले गर्न खोजेको काम गर्न पाऊँ भन्ने आशा छ मलाई पनि त्यही है। अनि अब अरू त के भन्नु खै होइन, त्यही हो। अब एक्सर्साइज गर्न खोजेँ, एक्सर्साइज पनि गर्न सकिएन हो, बुढो भएछ क्या। मलाई अरूभन्दा नि यो पेटको चिन्ता भयो क्या। अब अरू यो आर्म्सहरू भनौँ न होइन, चेस्टहरू पुरा बढे त ठिकै पनि हुन्थ्यो, अलिकति मान्छे पनि भनौँ न हट्टीकट्टीको देखिन्थ्यो। अब यो भुँडी मात्रै बढाएछ, अब भुँडी मात्रै बढेर त कहाँ हुन्छ त नि, मान्छे भएको मान्छे पनि पुरा खत्तम पो देख्छ त यो भुँडी मात्रै बढेर त। सो अब भुँडी पनि कत्रो छ हौ, देखाउँ होला यार। अनि यो पार्टलाई मात्रै घटाउनु पाए त यस्तो हुनुपर्ने हो नि त, यस्तो भएपछि त अनि गाह्रो हुन्छ नि त फेरि। अनि प्याक्स त छ त हौ, निकाल्यो भने त पुरा ज्यानै भित्र लानुपर्छ अनि त्यही भएर गाह्रो छ हौ, गाह्रो छ। घरमा बस्दा बस्दा पनि वाक्क लागेको छ क्या, त्यही भएर पनि अब आफूले आफूलाई भनौँ न अब मेन्टेन गर्नलाई अब कसरी हुन्छ, आफूले आफूलाई सुख भन्दा पनि आफूले आफूलाई ह्याप्पी बनाउनलाई चाहिँ केही चाहिँ गर्नुपर्ने रहेछ क्या। अब यत्तिकै बस्यो रुममा होइन, यत्तिकै बस्यो, दिमागमा अनेक कुरा खेल्छ, अनेक सोचिन्छ, अनि स्ट्रेस बढ्यो, त्यसपछि अनि त्यही हो टाउको दुखाइ, चिन्ता बढी, अनि एन्जाइटी के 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 भन्छ, अब आफूलाई त त्यो नाम पनि थाहा छैन होइन। एकचोटि त भएको पनि जस्तो लाग्यो क्या, लाइक म त धेरै सोच्ने भएको थिएँ क्या, अनि त्यही भएर पनि यसो सोचेँ हट भन्न कन्ट्रोल चाहिँ गर्नुपर्छ यार, यो धेरै सोच्यो भने झन् बौला हुन्छ, पागल हुन्छ जस्तो लाग्यो क्या। त्यही भएर मैले भिडियो बनाउन पनि थालेँ हो क्या। जे होस् अब जुन कुराले आफूले आफूलाई भनौँ न, जुन कुरा गरेर आफूले आफूलाई खुसी राख्न सकिन्छ त्यो कुरा चाहिँ गर्नु पर्दो रहेछ क्या। अब अरूले के सोध्छ, अरूले के बोल्छ, अरूले के भन्छ, त्यो चाहिँ यहाँ राख्ने होइन क्या। त्यो कुराहरूलाई चाहिँ सरर लाएर रिमुभ गरिदिने, डिलिट गरिदिने होइन। आफूलाई जे गर्न मन लागेको छ, आफूले जुन कुराहरू गर्न खोजिरहेको छ होइन, त्यो कुराहरूलाई चाहिँ भनौँ न खुलेर गर्नुहोस् क्या। सकेसम्म गलत काम होइन, गलत कामहरू, गलत क्रियाकलाप नगर्नुहोस्, सकेसम्म गलत नबोल्नुहोस्, झुटो भनौँ न कुराहरूलाई यसरी नल्याउनुहोस् होइन। र आफूले गर्न खोजेको पोजिटिभ भाइब्सहरू चाहिँ दिन पाइन्छ क्या सबैलाई होइन, यसरी सोसियल मिडियाबाट चाहिँ। अब मैले पनि त्यही गर्न खोजेको हो। अनि अलिक बढी नै बोलेछु क्या हो, बोलेको बोलेछु यार, फेरि बोल्न पनि जरुरी छ क्या, बोलेन भने फेरि गाह्रो होइन, जसले बोल्दैन त्यसलाई फेरि अब गाह्रो क्या। अब नबोलिकन त कसैले अब तपाईँले बोल्नु भएन भने यसरी सोसियल मिडियामा तपाईँको आवाज कसले सुन्छ? यसरी तपाईँले भिडियो बनाएर भने तपाईँको भिडियो कसले हेर्छ? जो पनि यसरी सोसियल मिडियामा बोल्नुहुन्छ नि, उहाँको बोलीमा चाहिँ पक्कै पनि दम हुनैपर्छ क्या। जसले बोल्छ त्यसले, त्यही हो, हिजो मैले भनेको थिएँ नि, जसले बोल्यो त्यसले पिठो पनि बिकाउँछ, जसले बोल्दैन त्यसको चामल पनि जाँदैन के, कसैले लिँदैन भने जस्तै हो। त्यही भएर बोल्न चाहिँ जरुरी छ है, बोल्नुपर्छ है। समयमा बोलेन भने पछि दुःख पाइन्छ क्या। ए, टाइम थियो होइन, अपर्च्युनिटी आएको थियो, अपर्च्युनिटी मैले पाएको थिएँ तर मैले बोल्न सकिनँ, थुक्क भनेर आफूले आफूलाई भनौँ न त्यो भन्नुभन्दा आफूले टाइम पाएको बेला आफ्नो जुन समयलाई सदुपयोग गरेर बोल्ने बानी चाहिँ बसालौँ। किनभने बोली भनौँ न जसको स्ट्रङ, जसको पावरफुल बोली छ नि, त्यसले भनौँ न हरेक कामहरू गर्न सक्छ क्या इजिली क्या। मलाई चाहिँ त्यही लाग्छ होइन। अब अरू भने यस्तै हो त्यस्तै हो होइन। अब एक्सर्साइज चाहिँ खै गर्नुपर्ने गरिएन, खै के हो के हो। एक्सर्साइज गर्छु भनेर म तम्सेको, सबै कुराहरू म्यानेज गरेँ, सोफाहरूलाई यताउति हटाएँ होइन, केटाहरूलाई पनि भित्र पठाइदिएँ, बाहिर बसिरहेको थिएँ, भित्र पठाएर एक्सर्साइज गर्नु पऱ्यो भन्ने सोचेको थिएँ। अब केटाहरू त खै एक्सर्साइज गर्ने मुडै आएन, खै अल्छी गाह्रो के हो, यही हो कि गाह्रो। अब अल्छी लाग्छ, यसो गरौँ भन्यो एक्सर्साइज होइन, त्यही त हो नि। अब नेपालमा हो भने चाहिँ 4 बजे 4:30 बजे उठेर म जान्थेँ, शङ्ख पार्क गएर एक्सर्साइज गर्थेँ। अनि त्यहाँ अझै पनि याद छ कि मलाई, त्यहाँ दाइ दिदीहरू 1 घन्टा एक्सर्साइज, स्ट्रेट एक्सर्साइज गर्नुहुन्छ क्या, यस्तो मिठो एक्सर्साइज छ कि त्यो होइन। सो त्यो चाहिँ म स्टार्ट गर्छु। अनि त्यही हो, अब टिप दिएँ है मैले, अब मैले गर्न नसके पनि तपाईँहरूलाई एउटा टिप, हेल्दी हुनको लागि भनौँ न, आफूले आफूलाई ह्याप्पी हुनको लागि चाहिँ you have to do some exercise. Exercise is the best way to make you feel happy and remove your tension, remove your stress, remove your anxiety, and exercise is the main thing that भनौँ न remove your this area है, this part when it's getting big, एक्सर्साइजले यो पार्टलाई अलिकति मद्दत गर्छ है घटाउनलाई, यही भन्छु। अनि त्यही हो, अब आज चाहिँ यति नै भनौँ। अब अरू पनि गर्न त मन लागेको थियो। अब आजको मेरो थर्ड डे चाहिँ यही नै भयो है त। So thank you for watching my videos and hope everyone's likes my videos and don't forget to subscribe my channel. And tomorrow we will come with some new videos, part 4, I mean day 4. And अहिलेलाई चाहिँ सबैलाई बाई बाई, नमस्ते एन्ड जय नेपाल।